सम्पूर्णमा नमस्कार। ल है, आज चाहिँ मैले एसी रुम सफा गर्दै गरेको फुल भिडियो लिएर आएको छु है। हेर्नुहोस् है, मैले के के गर्छु। पहिला सुरुमा चाहिँ झाडु साडु मारिसकेर मैले सिरानीको कभर सभर हालिसकेर साइडमा राखिसकेको छु। यो चाहिँ हाम्रो होटलको सबभन्दा मोटो बेड भनेको यही होला। यही बेडलाई देखेर मैले अरू रुममा चाहिँ पातलो बेड हालेको छु, किनभने यसलाई उचाल्न र थेचार्न यति गाह्रो छ, यति गह्रौँ छ। हेर्नुहोस् के गर्ने, एउटा बेड मात्रै छ, यसलाई यति मिलाउन यति गाह्रो लाग्छ मलाई। मोटो छ, सार्न पनि दौ, च्याप्न पनि दौ, त्यही भएर पातलो छ अरू रुममा चाहिँ। यो चाहिँ मोटो भएर यति गाह्रो हुन्छ। हेर्नु न, यसरी च्यापिराखेको छु, हात पुग्दैन केही हो नि। हेर्नु, एउटा चाहिँ एसी रुममा यो राखौँ न त भनेर राखेको, अति नै गाह्रो हुने कि मिलाउँदाखेरि। त्यसपछि मैले सिरानी पनि टक्क राखिसकेको छु। अनि अब ब्ल्याङ्केट, अब एसी रुममा त चिसो न तातो केही न केही मोटै ब्ल्याङ्केट राखेको छु मैले त। अब पातलो चेन्ज गर्नुपर्ने, झ्याउ लागेर एसी रुममा केही न केही भनेर यही नै राखिराखेको छु। अब चाहिँ सानो पातलो उता सिङ्गल बेड छ, यसलाई पनि टक्क मिलाएँ। ल, कति छिटो काम गर्छु हेर्नु त मैले। ल, यत्तिको रुम बनाइसकेको छु मैले। हातले औँलाले हेर्नु त कसरी च्याप्नुपर्छ, हात दुख्ने गरेर। गाह्रो छ नि साथीहरू, होटेल लाइन पनि गाह्रो छ। त्यति गर्दा पनि चित्त बुझाउन सकिँदैन, के गर्नु। सस्तो दिँदा पनि अझै सस्तो भन्नुहुन्छ। ए 1200मा एसी रुम लगाएका छौँ सस्तोमा, अझै ए 1000मा दिनु न, 800मा दिनु न भन्न आउनुहुन्छ। कसैले बुझ्ने होइन, गाह्रो छ हजुर, के गर्ने। टोइलेट बाथरुम चाहिँ पहिला नै सफा गरिसकेको थिएँ।